त्यसै गरी खेमचन्द्र गुरुङ, त्यसै गरी स्वयं गुरुङ, हाम्रा आजीवन सदस्यहरू हर्क गुरुङ, महेश गुरुङ, उहाँ चाहिँ पातेका निर्माता हुनुहुन्छ। त्यसै गरी खेमचन्द्र गुरुङ, खेमचन्द्र गुरुङ, त्यसै गरी स्वयं गुरुङ, उहाँहरू सबैले आजीवन सदस्य बन्नुभएको छ। हाम्रो आजीवन सदस्य बन्नको लागि रु 10,000 रुपियाँ शुल्क लाग्दछ। त्यसै गरी कृष्ण कुमार गुरुङ, त्यसै गरी भोज गुरुङ, त्यसै गरी क्याप्टेन बालकृष्ण गुरुङ, त्यसै गरी मेनकाजी गुरुङ। स्वयं गुरुङ, स्वयं गुरुङलाई पनि आजीवन सदस्य लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्ण कुमार गुरुङ, त्यसै गरी भोज गुरुङ, त्यसै गरी क्याप्टेन बालकृष्ण गुरुङ, त्यसै गरी मेनकाजी गुरुङ। त्यसै गरी गमन घले, गमन घलेज्यू आजीवन सदस्यको लागि। रसिला गुरुङ, रसिला गुरुङ पनि आजीवन सदस्यको लागि यहाँ आइदिनु होला। भीम गुरुङ, भीम गुरुङज्यूलाई पनि यहाँ आजीवन सदस्यको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्य समिति सदस्य रेशम गुरुङ, त्यसै गरी राजेश गुरुङ सानो, त्यसै गरी मनोज गुरुङ, त्यसै गरी प्रेम गुरुङ। हाम्रो यसपालिको कार्य समितिहरू सबैजना अनिवार्य रूपमा आजीवन सदस्य लिने निर्णय गरेका थियौँ। त्यसै क्रममा हाम्रो सबैजना अहिलेको साथीहरू सबैजना कार्य समितिको हुनुहुन्छ। उहाँहरू सबैले 10,000 रुपियाँ बुझाउनु भएर आजीवन सदस्य लिनुभएको छ, जुन रकमले गुरुङ फिल्म एसोसिएसनलाई उत्तरोत्तर प्रगतिको लागि र भविष्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि प्रयोग हुनेछ। यसरी नै सम्पूर्ण अरू महानुभावहरूले पनि जसले गुरुङ चलचित्रलाई माया गर्नुहुन्छ, जसले गुरुङ संस्थालाई माया गर्नुहुन्छ, उहाँहरू पनि 10,000 रुपियाँ तिरेर आजीवन सदस्य बन्न सक्नुहुन्छ। त्यसै गरी रसिला गुरुङ, त्यसै गरी प्रकाश गुरुङ कास, उहाँले पनि आजीवन सदस्य लिनुभएको छ। उहाँ हुनुहुन्न, पूजा गुरुङलाई यहाँ प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पवित्र गुरुङ, उहाँ पनि आजीवन सदस्य हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी दीपक गुरुङ भोटाने, उहाँलाई पनि आजीवन सदस्य ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। दीपक भोटाने गुरुङ, उहाँलाई पनि आजीवन सदस्य लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ आइदिनु होला। उहाँ पनि हाम्रो आजीवन सदस्य लिनुभएको थियो र आज प्रमाणपत्र वितरण गरिएको छ।